नागरिक उन्मुक्ति र जनमत पार्टी बीचको एकता अन्योलमा परेको छ। दुई पार्टी बीच वैशाख 17 गते एकता घोषणा सभा सुरु हुनै लाग्दा रेशमलाल चौधरी पक्राउ परेपछि कार्यक्रम नै बिथोलिएको थियो। यसलाई एकता बिथोल्न गरिएको षड्यन्त्र भनेर दुवै दलका नेताले आरोप लगाएका थिए। के साँच्चै त्यो षड्यन्त्र नै थियो र सफल भएको हो? किनकि दुवै पार्टीका नेताहरूले चाँडै एकता गर्ने प्रतिबद्धता जनाए पनि सफल हुन सकेको छैन। जनमत पार्टीले सबै घटनाको समीक्षा भइरहेकाले चाँडै एकता हुने प्रतिक्रिया दिएको छ।
यो पार्टी एकीकरणमा किन बाधा आयो त्यसको बारेमा हामी अझै समीक्षा गर्दैछौँ र दुवै पार्टीहरूले आफ्नो आफ्नो दलमा पनि त्यसको विषयमा समीक्षा गर्दैछन्। अहिले समीक्षाकै चरणमा छौँ। त्यस पछाडि त्यसमा रहेका कमी कमजोरीहरू के मिले के मिलेनन्, किन बाधा आयो र एकीकरण गर्दाखेरि चाहिँ के अगाडि समस्या आउन सक्छन् वा के फाइदा हुन सक्छन् वा नगर्दाखेरि के हुन्छ, त्यो विषयमा अलिकति गम्भीर समीक्षा नै गरेका छौँ। किनकि राज्य नै अलिकति कसैको पछाडि हात धोएर लाग्यो भने त गाह्रो हुन्छ। त्यो अस्ति पनि हामीले हेऱ्यौँ। त्यो भएको हुनाले अलिकति गम्भीर समीक्षा गरेर अगाडि बढ्ने सोचमा छौँ।
त्यसो त जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठबीच आइतबार एक्ला एक्लै भेटवार्ता भएको थियो। त्यस क्रममा रेशम चौधरी पक्राउ परेको विषयमा दुवै पार्टीमा गम्भीर समीक्षा गरेर मात्रै निष्कर्षमा पुग्ने सहमति भएको बताइएको छ। यसले यो विषयमा दुवै पार्टीमा के संशय छ भन्ने प्रश्न पनि उठेको छ र एकता घोषणा पनि तत्काल हुने सम्भावना देखिँदैन। सुरुदेखि नै जनमत संघको एकतामा नाउपा अध्यक्ष रञ्जिता त्यति सकारात्मक नरहेको कतिपय नेताहरू बताउँछन्। नाउपाका संरक्षक चौधरी पनि अब एकता प्रक्रिया के हुन्छ यसै भन्न सक्ने अवस्था नरहेको बताउनुहुन्छ।
कहीँ कहीँ एकता प्रक्रियामा कहीँ कहीँ केही न केही खोट छ जस्तो मेरो मनमा लाग्यो र मलाई लागि नै लागेको छ, त्यो अनुभूत भइ नै राखेको छ। अब बिना प्रमाण छताछुल्ल गर्नु पनि हुन्न। त्यसो त हाम्रो 9 बुँदे सम्झौतामा हस्ताक्षर भइसकेको छ। डाक्टर सीके राउतले हस्ताक्षर गरिसक्नु भएको छ, हाम्रो तर्फबाट मात्रै हस्ताक्षर हुन बाँकी थियो। तथापि दुवैतर्फको समझदारी बिना त्यो सार्वजनिक गर्नु उचित हुँदैन भन्ने हामीलाई लाग्छ र अहिले हामी अन्यलमै छौँ, यो कुरा प्रस्टिएको छैन र हाम्रो अन्तर्मनले नै यसको छानबिनलाई प्रष्ट पारिसकेको छैन। त्यस कारणले यो एकता प्रक्रिया रोकिएको छ। त एकता नगर्ने भन्ने त हुँदैन, तर जहाँसम्म लाग्छ अब हामी आफ्नै सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो रणभुल्लको समयमा मैले धेरै सोचेँ।
अर्कोतर्फ दुई पार्टीबीच एकताका लागि पद र शक्ति विभाजन पनि बाधक रहेको नेताहरू बताउन थालेका छन्। वैशाख 17 गतेसम्म दुई पार्टीबीच एकतापछि एकीकृत दलको संरक्षक रेशम चौधरी, अध्यक्ष सीके राउत र सहअध्यक्ष रञ्जिता श्रेष्ठ हुने सहमति जुटेको थियो। बाँकी पदाधिकारीमा को को बस्ने भन्ने टुङ्गो लागेकै छैन। पार्टीका अन्य संरचनामा पनि कुरा मिलेको छैन। अब सबै पदको टुङ्गो लगाएपछि मात्रै एकता घोषणा हुनुपर्ने मत दुवै दलमा देखिएको छ।
पहिला त हाम्रो तीनवटा पदको मात्रै निर्धारण भएको थियो नि, एउटा संरक्षक, संयोजक, अध्यक्ष, त्यसपछि सहअध्यक्ष भनेर तीनटा भएको थियो। अहिले सबै केन्द्रीय स्तरका केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति, सचिवालय सबै चाहिँ बनाएर फाइनल गरेर यो पटक जाने भन्ने हाम्रो कुरा भएको हिसाबले अहिले हामी निरन्तर गृह कार्यमा छौँ।
दुई दलबीच एकीकृत दलको नाम नागरिक जनमत पार्टी र चुनाव चिन्ह ढकिया राख्ने सहमति भने भइसकेको छ। तर अहिले एकताका लागि सचिवालय वा पदाधिकारी, कार्य सम्पादन वा कार्यकारिणी समिति लगायतका पार्टीका संरचनाको टुङ्गो लगाउनु पर्ने माग दुवैतर्फ उठेको छ। स्वयं नाउपाका संरक्षक चौधरीले एकतालाई थाती राखेर पार्टी निर्माणमा लाग्न कार्यकर्तालाई निर्देशन दिएकाले पनि अब दुई पार्टीबीच तत्काल एकता हुन्छ भन्ने आधार टरेको देखिन्छ। कान्तिपुर समाचारका लागि बर्दिया सहकर्मी रेजिना मल्ल र क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।